नेपालमा शिक्षा सुधारको कुरा गर्दा हैन, हामी सधैँ ठूला ठूला नीति, बजेट अनि पाठ्यक्रमकै वरिपरि घुम्छौँ।
हो, सधैँ त्यही हुन्छ।
तर एउटा प्रश्न खै सधैँ मनमा आइरहन्छ। यति धेरै लगानी, यति धेरै तालिमका कार्यक्रमहरू, तैपनि दुर्गम क्षेत्रका कक्षा कोठाहरूमा सोचे जस्तो परिवर्तन किन देखिँदैन?
हो।
आज हामी यही प्रश्नको जरासम्म पुग्ने प्रयास गर्दैछौँ। हाम्रो हातमा एउटा निकै चाखलाग्दो स्रोत सामग्री छ।
हामीसँग दमरसिंह साउदले सुदूरपश्चिम विश्वविद्यालयमा प्रस्तुत गर्नुभएको एउटा विद्यावारिधिको शोध प्रस्ताव छ। तर अब हामी यसलाई एउटा सुक्खा शैक्षिक दस्तावेजको रूपमा मात्र हेर्दैनौँ।
होइन।
बरु यसलाई एउटा झ्याल जस्तै मानौँ, जसबाट हामी नेपालका, खास गरी सुदूरपश्चिमका अङ्ग्रेजी शिक्षक प्रशिक्षकहरूको आँखाबाट उनीहरूको पेशागत यात्रा कस्तो रहेछ भनेर हेर्न सक्छौँ।
मतलब तथ्याङ्कको कथा होइन, अनुभवको कथा।
बिल्कुल, यो अनुभवको कथा हो।
यो कुरा आफैमा निकै रोचक छ, किनभने यो अनुसन्धानको सुरुवात नै अनुसन्धानकर्ताको आफ्नै कथाबाट भएको रहेछ।
हो, त्यही त।
उहाँले सन् 2009मा दार्चुलाको एउटा क्याम्पसबाट पढाउन सुरु गर्दाको अलमल, अनि त्यहाँदेखि काठमाडौँ विश्वविद्यालयमा अध्ययन गर्दासम्मको यात्रा। सायद यही भोगाईले उहाँलाई यो विषयमा खोतल्न प्रेरित गरौँ।
हो, र यही व्यक्तिगत भोगाईले नै यो अनुसन्धानलाई यति शक्तिशाली बनाएको छ। उहाँले एरिजोना स्टेट युनिभर्सिटीको अनलाइन कोर्स जस्ता अवसरहरू पाउनुभयो। त्यसले उहाँलाई रिफ्लेक्टिभ प्र्याक्टिस र कम्युनिटिज अफ प्र्याक्टिस जस्ता नयाँ अवधारणाहरूसँग परिचित गरायो।
एकछिन है, यी शब्दहरू सुन्दैमा अलि प्राविधिक लागे। रिफ्लेक्टिभ प्र्याक्टिस र कम्युनिटिज अफ प्र्याक्टिस, यसलाई हाम्रो सामान्य बोलीचालीको भाषामा कसरी बुझ्ने होला?
यसलाई एकदमै सरल तरिकाले बुझ्न सकिन्छ। रिफ्लेक्टिभ प्र्याक्टिस भनेको मानौ दिनभरिको काम सकेर ऐना अगाडि उभिएर आफैलाई सोध्नु जस्तै हो।
ए।
आज मैले पढाएको पाठ किन विद्यार्थीले बुझेनन्? मैले के फरक तरिकाले गर्न सक्थे होला? यो एक किसिमको आत्ममूल्याङ्कन भयो।
ठिक।
सँग बसेर ल है साथी हो, मेरो कक्षामा यस्तो समस्या आयो, के गर्ने होला भनेर सल्लाह गर्नु हो।
ए, सामूहिक सिकाइ।
हो, यो सामूहिक सिकाइ हो।
वा, कति सरल उदाहरण। तर यहाँनिर एउटा गम्भीर प्रश्न उठ्यो है। अनुसन्धानकर्ताले त एरिजोना स्टेट युनिभर्सिटीसम्मको पहुँच पाउनुभयो, जसले उहाँको सोच बदल्यो।
पाउनुभयो।
तर दार्चुला वा बझाङको एउटा साधारण शिक्षकको लागि त यो आकाशको फल जस्तै भएन र? के एउटा व्यक्तिको विशेष अनुभवले सबैको कथा भन्न सक्छ त?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र तपाईँले ठ्याक्कै यो अनुसन्धानको मुटु नै छुनुभयो। उहाँको अनुभव प्रेरणादायी छ, तर त्यो अपवाद हो, नियम होइन।
ए।
र यही असमानता नै यो अनुसन्धानको सुरुवात बिन्दु हो। यो प्रस्तावले भन्न खोजेको कुरा के हो भने हामीले नेपालमा शिक्षक तालिमलाई एउटा उत्पादन लाइन जस्तो सोचेर गल्ती गरिरहेका छौँ।
जहाँ सबैलाई एउटै मसिनबाट एउटै तरिकाले तालिम दिएर निकालिन्छ। हो।
तर वास्तविकता त यो एउटा बगैँचा जस्तो हो, जहाँ हरेक बिरुवा, मतलब शिक्षक, फरक छ। हरेकलाई फरक फरक हेरचाह, मलजल र घाम चाहिन्छ नि, होइन र?
हो त।
यो प्रस्तावले त्यही बगैँचामा गएर माली अर्थात् शिक्षकसँगै कुरा गर्न खोज्दैछ। काठमाडौँमा बसेर यो मल हाल भन्नुको सट्टा तिम्रो माटो कस्तो छ, पानी कति लाग्छ, कस्तो किराले दुःख दियो भनेर सोध्न खोज्दैछ।
अनि यही नै नीति र वास्तविकता बीचको खाडल भयो।
बिल्कुल, यही हो खाडल।
त्यसो भए यो एकेनासको कार्यक्रम वा वान साइज फिट्स अलको अवधारणा नै मुख्य समस्या हो त?
यो एउटा प्रमुख समस्या हो। प्रस्तावले औल्याए अनुसार काठमाडौँको स्रोत सुविधा सम्पन्न विद्यालयको शिक्षक र हुम्लाको विद्यालयमा पढाउने शिक्षकको चुनौतीमा आकाश जमिनको फरक हुन्छ।
अवश्य पनि।
तर तालिमका मोड्युलहरू प्राय उस्तै हुन्छन्। अर्को समस्या स्रोतको अभाव त छँदैछ, तर त्योभन्दा पनि गहिरो समस्या निरन्तरताको कमी हो।
निरन्तरताको कमी, त्यो कस्तो अर्थमा?
मैले एकजना शिक्षकलाई सोधेको थिएँ, तपाईँलाई कस्तो तालिम चाहिन्छ? उहाँले भन्नुभयो, सर, मलाई पावर पोइन्टमा सिद्धान्त सिकाउनु भन्दा मेरो कक्षाको सबैभन्दा चकचक गर्ने विद्यार्थीलाई कसरी 5 मिनट चुप्प लगाएर पढाउने हो त्यो सिकाइदिनुस्।
ए, कति व्यावहारिक कुरा।
हेर्नुहोस् त, समस्या कति व्यावहारिक छ, तर हाम्रा तालिमहरू 1-2 दिनको कार्यशालामा सीमित हुन्छन्। त्यसले क्षणिक उत्साह त देला, तर जब त्यो शिक्षक आफ्नो कक्षामा फर्किन्छ, ऊ फेरि एक्लो हुन्छ।
अनि त्यो चकचक गर्ने विद्यार्थी पनि त्यही हुन्छ।
हो, त्यही हुन्छ। तालिमपछि निरन्तर सहयोग र फलोअपको संयन्त्र लगभग शून्य छ।
यो वान साइज फिट्स अलको समस्या र निरन्तरताको कमी त निकै गम्भीर देखियो। यी समस्याहरूलाई कुनै सैद्धान्तिक चस्माले हेर्दा अझ स्पष्ट देखिन्छ कि प्रस्तावले यसलाई विश्लेषण गर्न के आधार लिएको छ?
छ। प्रस्तावले भाइगोट्स्कीको सामाजिक अन्तर्क्रियाको सिद्धान्तलाई आफ्नो आधार बनाएको छ। यो सिद्धान्तले के भन्छ भने सिकाइ भनेको एक्लै किताब पढेर मात्र हुने कुरा होइन।
ए।
यो त एउटा सामाजिक प्रक्रिया हो। हामी अरूसँगको अन्तर्क्रिया, सहकार्य र छलफलबाट गहिरोसँग सिक्छौं।
यसलाई अझै सरल बनाउनु, जस्तै युट्युबमा हेरेर एक्लै खाना बनाउन सिक्नु र हजुरआमासँगै भान्सामा बसेर सिक्नु बीचको फरक जस्तै हो कि?
कस्तो राम्रो उदाहरण हो, ठ्याक्कै त्यस्तै हो। युट्युबले तपाईँलाई विधि बताउँछ, तर हजुरआमाले तपाईँलाई मसला कति बेला हाल्ने, आगो कत्रो बनाउने र स्वाद कसरी मिलाउने भन्ने अनुभव सिकाउनुहुन्छ, होइन?
हो त।
भाइगोट्स्कीको सिद्धान्त अनुसार पेशागत विकास भनेको लेक्चर हलमा बसेर पावर पोइन्ट हेर्नु, मतलब युट्युब हेर्नु मात्र होइन। यो त सहकर्मीहरूसँग मिलेर कक्षा कोठाका समस्या समाधान गर्नु हो।
हजुरआमासँगै भान्सामा काम गर्नु जस्तै।
एकदम, एकअर्काको कक्षा अवलोकन गरेर रचनात्मक सुझाव दिनु हो। यो अनुसन्धानले यही कुरा जाँच्न खोजेको छ, नेपालका शिक्षक प्रशिक्षकहरूले यस्ता सहयोगात्मक अवसरहरू कति पाएका छन् त, अनि त्यसले उनीहरूको व्यावसायिक पहिचानमा कस्तो प्रभाव पारेको छ।
ल, हामीले समस्याको जरो पत्ता लगायौं, नीति र यथार्थ बीचको खाडल। र यो खाडलमा पुल बनाउन अनुसन्धानकर्ताले भाइगट्स्कीको सिद्धान्तको नक्सा प्रयोग गर्दै हुनुहुन्छ।
हो, तर नक्सा भएर मात्र भएन, पुल बनाउने औजार पनि त चाहियो। यो शिक्षकहरूको अनुभवलाई नाप्ने वा बुझ्ने उहाँको औजार के हो त? प्रस्तावमा व्याख्यात्मक घटना विज्ञान भन्ने विधिको कुरा छ, जुन सुन्दैमा जटिल लाग्छ।
यो साँच्चै नै एउटा फरक र गहिरो औजार हो। यसलाई यसरी बुझौँ न। मानौ एउटा दुर्घटना भयो। प्रहरीको रिपोर्टमा के लेखिन्छ? दुई गाडी ठोकिए, यति क्षति भयो, यो गल्तीले भयो। त्यो के भयो भन्ने तथ्य हो।
हो, त्यो तथ्य भयो।
तर त्यो दुर्घटनामा परेको मान्छेको मनमा कस्तो डर पस्यो, उसको जीवनमा त्यसले कस्तो असर गर्यो, उसले त्यो क्षणलाई हरेक रात सपनामा कसरी देख्छ, त्यो उसको अनुभव हो।
ए।
व्याख्यात्मक घटना विज्ञानले प्रहरी रिपोर्ट खोज्दैन, त्यो व्यक्तिको भित्री अनुभवको कथा खोज्छ।
अर्थात् यो अनुसन्धानले शिक्षक तालिमको सरकारी रिपोर्ट होइन, तालिममा सहभागी शिक्षकको मनको कथा खोज्दैछ। बिल्कुल। र यही कारणले यो अनुसन्धानमा सयौं शिक्षकहरूलाई प्रश्नावली भर्न लगाइँदैन। यसमा सुदूरपश्चिम प्रदेशका दुई विश्वविद्यालय क्याम्पसका जम्मा 6 जना अंग्रेजी शिक्षक प्रशिक्षकहरूलाई मात्र सहभागी गराइनेछ।
एक मिनट है, यहाँनिर मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। जम्मा 6 जना शिक्षकको अनुभवको आधारमा सिङ्गो सुदूरपश्चिम वा नेपालकै नीतिमाथि प्रश्न उठाउन मिल्छ र? नीति निर्माताले त हजारौं शिक्षकको तथ्याङ्क हेर्छन्। 6 जनाको कथाले नीतिगत तहमा कस्तो अर्थ राख्ला र?
तपाईँको कुरामा दम छ र यो गुणात्मक अनुसन्धानमाथि सधैँ उठ्ने प्रश्न हो। यसको उत्तर के हो भने तथ्याङ्कले हामीलाई कति भन्ने देखाउँछ। जस्तै 80% शिक्षक तालिमबाट असन्तुष्ट छन्।
ठिक।
तर तथ्याङ्कले किन असन्तुष्ट छन् भन्ने गहिरो कारण बताउँदैन। यो अनुसन्धानले त्यही किनको खोजी गर्छ।
ए।
इनडेप्थ अन्तर्वार्ता र फोकस ग्रुप छलफल मार्फत ती 6 जना शिक्षकहरूको अनुभवको गहिराईमा पुगेर उनीहरूका सफलता, सङ्घर्ष र भावनाका कथाहरू सङ्कलन गरिन्छ। कहिलेकाहीँ एउटा शक्तिशाली कथाले हजारौंको तथ्याङ्कभन्दा ठूलो सत्य बोल्न सक्छ नि।
हो, त्यो त हो।
यसले नीति निर्मातालाई अनुहार नभएको तथ्याङ्कको पछाडि लुकेको वास्तविक मान्छेको कथा देखाउँछ।
यो त निकै महत्त्वपूर्ण कुरा भयो। तर नेपालमा शिक्षक विकासका लागि राष्ट्रिय स्तरका नीतिहरू पनि त छन् नि, होइन र? जस्तै विद्यालय क्षेत्र विकास योजना वा राष्ट्रिय पाठ्यक्रम प्रारूप। के यी नीतिहरूमा यस्ता अनुभवजन्य कुराहरू समेटिएका छैनन् र?
नीतिहरू कागजमा हेर्दा त निकै राम्रा र प्रगतिशील देखिन्छन्। ती नीतिहरूले निरन्तर पेशागत विकास, डिजिटल लर्निङ अनि शिक्षकलाई अनुसन्धानमा आधारित बनाउने जस्ता राम्रा कुराहरू गर्छन्।
अनि समस्या कहाँ छ त?
समस्या कार्यान्वयनमा छ, प्रस्तावले औल्याएको एउटा तितो यथार्थ के हो भने जब नीतिले डिजिटल लर्निङको कुरा गर्छ, त्यो बेला सुदूरपश्चिमको कुनै गाउँमा बिजुली र इन्टरनेटको पहुँच नै नभएको शिक्षक स्वत त्यो दौडबाट बाहिरिन्छ।
एहे, हो त। र सङ्घीयतापछि शिक्षाको जिम्मेवारी पाएका स्थानीय सरकारको भूमिका नि, उनीहरूले यो खाडल पूर्ण केही गरेका छन्?
स्थानीय सरकारले केही पहल त गरेका छन्, तर त्यहाँ पनि आफ्नै चुनौतीहरू छन्। प्रस्ताव अनुसार उनीहरूसँग पर्याप्त कोषको अभाव छ, संघ, प्रदेश र स्थानीय तहबीच समन्वय कमजोर छ र अनुगमनको संयन्त्र त्यो त लगभग छैन नै। तर सबभन्दा ठूलो समस्या त नीति बनाउने सिंहदरबार र वास्तविक कक्षाकोठाको यथार्थ बीचको दूरी नै हो, जसले गर्दा तालिमहरू शिक्षकका लागि व्यावहारिक भन्दा बढी सैद्धान्तिक बोझ बन्न पुग्छन्।
त्यसो भए यो सबै विश्लेषणपछि यो अनुसन्धानले कुन चाहिँ ठूलो खाडल पूर्ति गर्दैछ भनेर अलि प्रष्ट भयो। अहिलेसम्मका धेरैजसो अध्ययनहरूले प्रणाली, संरचना र नीतिको कुरा गरे।
हो, ती अध्ययनहरूले प्रणालीको एक्सरे गरे भनौँ न, तर यो अनुसन्धानले प्रणालीको इसिजी गर्न खोज्दैछ।
इसिजी?
हो, अर्थात् प्रणालीको मुटुको धड्कन, त्यहाँभित्र काम गर्ने मान्छेको भावना र अनुभवलाई नाप्न खोज्दैछ। अहिलेसम्म शिक्षक प्रशिक्षकहरूले व्यक्तिगत रूपमा यी तालिमहरूलाई कसरी बुझ्छन्, उनीहरूको सफलता र सङ्घर्षका कथाहरू के के हुन्, यस्ता विषयमा खासै अनुसन्धान भएको छैन।
मतलब यो प्रस्तावले त्यही व्यक्तिपरक र मानवीय अनुभवको खाडललाई पूर्ने लक्ष्य राखेको छ।
हो, बिल्कुल।
भनेपछि यसको मूल मर्म के हो भने हामीले शिक्षक तालिमको त्यो उत्पादन लाइनको मोडललाई त्यागेर बगैँचाको मोडललाई अपनाउनु पर्छ, होइन त?
एकदम सही। र यो प्रस्तावले नीति निर्माताहरूलाई यही सन्देश दिन खोजेको छ, कार्यक्रमको सफलता सहभागीको संख्या गनेर होइन, बरु सहभागीको अनुभव र सन्तुष्टि सुनेर मापन गरिनुपर्छ। जबसम्म हामी शिक्षकहरूको वास्तविक अनुभवलाई सुन्दैनौँ, उनीहरूको कक्षाकोठाको यथार्थलाई बुझ्दैनौँ, तबसम्म बनाइने कुनै पनि कार्यक्रम पूर्ण रूपमा प्रभावकारी हुन सक्दैन। हामीले शिक्षकलाई तालिमको प्राप्तकर्ताको रूपमा होइन, आफ्नो विकासको सहनिर्माताको रूपमा हेर्नुपर्छ।
यो छलफलको अन्त्यमा यो शोध प्रस्तावले वास्तवमा एउटा निकै आधारभूत तर शक्तिशाली प्रश्न उठाएको छ जस्तो लाग्यो।
के प्रश्न?
हामीले कुनै पनि क्षेत्रमा सुधारका कार्यक्रमहरू बनाउँदा ती कार्यक्रमहरूबाट लाभान्वित हुने भनिएका व्यक्तिहरूको जीवन्त अनुभवलाई कत्तिको सुन्छौँ?
र यो प्रश्न शिक्षामा मात्र सीमित छैन नि, चाहे त्यो स्वास्थ्य होस्, कृषि होस् वा पूर्वाधार विकास।
हो त।
के हामी नीति, संरचना र तथ्याङ्कमा यति धेरै केन्द्रित छौँ कि हामीले त्यो प्रणालीभित्र काम गर्ने मानिसको आवाज, उनीहरूको भोगाई अनि उनीहरूको सपनालाई नै बेवास्ता गरिरहेका छौँ?
गम्भीर प्रश्न हो यो।
ठूला ठूला प्रतिवेदन र तथ्याङ्कबाट होइन, बरु एउटा व्यक्तिको अनुभवलाई गहिरोसँग बुझ्ने र सम्मान गर्ने सानो इमान्दार प्रयासबाट हुन्छ।
सायद परिवर्तनको सबैभन्दा ठूलो स्रोत नीतिमा होइन, व्यक्तिको कथामा लुकेको हुन्छ।
हो, व्यक्तिको कथामा।